नमस्ते साथीहरु, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरु समक्ष एन्ट्री पर्मिटको बारेमा कुरा गर्न गइरहेको छु। हरेक देशमा एन्ट्री पर्मिट छ। साउदी अरब आउने साथीहरूको लागि मुकिम अनलाइन फारम भर्न पर्छ र यो कसले भर्न पर्छ र कसले भर्न चाहिँ पर्दैन भन्ने विषय बारेमा तपाईहरु समक्ष जानकारी गराउन गइरहेको छु म आज। तपाईहरु भिडियोको अन्तिमसम्म रहनुहोला, किनभने आजको भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण छ। मलाई धेरै साथीले कमेन्ट गरेर सोधेको छ, साउदी अरबदेखि नेपाल छुट्टी गएको छौँ, हामीले फुल भ्याक्सिन लगाएर गएको छौँ र हामीले वान डोज भ्याक्सिन लगाएर गएको छौँ, कि हामी साउदी अरब फर्किँदा हामीले मुकिम अनलाइन फारम भर्न पर्छ कि पर्दैन भनेर मलाई धेरै साथीहरूले सोधेको थियो र म यसको बारेमा तपाईहरु समक्ष म आज जानकारी गराउन गइरहेको छु र समय रहेमा अरू विषयबारेमा पनि जानकारी गराउने। मेरो एउटा सानो रिक्वेस्ट के छ साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। 60% साथीहरूले मेरो भिडियो हेरेको छ, च्यानललाई सब्सक्राइब गरेको छैन। प्लिज तपाईँले च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै खालको भिडियो लिएर तपाईँहरू समक्ष आइरहनेछु। आजको मेन विषयवस्तुतर्फ जान चाहन्छु म साथीहरू, एन्ट्री पर्मिट लिन पर्नेछ। जुनसुकै कन्ट्री गए पनि तपाईँहरू, जुनसुकै कन्ट्री भन्नाले दुबईको लागि पनि एन्ट्री पर्मिट तपाईँहरूले लिनुपर्छ। जस्तै कतार, कुवेत, यो कन्ट्रीमा तपाईँहरू जानको लागि, साउदी अरब आउनको लागि तपाईँले पहिला एन्ट्री पर्मिट लिनुपर्ने हुन्छ। यदि तपाईँले त्यो देशमा जाँदैछ भने दुबईको लागि पनि एन्ट्री पर्मिट लिनलाई केही दिन अगाडि यसको बारेमा अपडेट जानकारी आएको छ र कतारको लागि पनि जानलाई पहिला एन्ट्री पर्मिट लिनुपर्ने हुन्छ। यो धेरै कन्ट्रीको बारेमा एन्ट्री पर्मिट लिनलाई धेरै जरुरी छ र साउदी अरब आउनको लागि पनि एन्ट्री पर्मिट लिनुपर्छ। यो कसले लिनुपर्छ भनेर म तपाईँलाई आज जानकारी गराउनेछु। साथीहरू, तपाईँ साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले मुकिम अनलाइन फारम अनिवार्य रूपमा भर्न पर्ने हुन्छ र मुकिम अनलाइन फारममा आफ्नो भ्याक्सिन रेजिस्टर गराउनु पर्ने हुन्छ। तपाईँले नेपालमा जुन भ्याक्सिन लगाउनु भएको छ साथीहरूले, र साउदी अरबदेखि तपाईँ नेपाल गएको छ भने, तपाईँले भ्याक्सिन लगाएको छैन भने तपाईँ साउदी अरब फर्किँदा तपाईँले मुकिम अनलाइन फारम भर्नुपर्छ। तपाईँले कुन भ्याक्सिन लगाएको थियो त्यो भ्याक्सिन तपाईँले रेजिस्टर गराउनु पर्ने हुन्छ अनलाइन मार्फत। तपाईँले मुकिम अनलाइन फारम भर्ने बेलामा तपाईँले आफ्नो इमेल एड्रेस एकदम सही तरिकासँग राख्नुहोला, किनभने तपाईँको इमेल एड्रेस भुल्नुभयो भने तपाईँलाई पछि समस्या पर्न सक्छ। किनभने अप्रुभल तपाईँको इमेल आउँछ, अप्रुभलको इमेल आइसकेपछि मात्रै तपाईँ साउदी अरब आउन पाउन सक्नुहुन्छ। तपाईँको अप्रुभल दिन्छ तपाईँलाई। जस्तै मानव तपाईँले फारम भरेको केही दिनभित्रमा, तपाईँले मुकिम अनलाइन फारम भरेको केही दिनमा तपाईँलाई अप्रुभलको म्यासेज आउँछ। त्यो अप्रुभलको म्यासेज आइसकेपछि मात्रै तपाईँ साउदी अरब आउन सक्नुहुन्छ, नत्र तपाईँले फेरि पनि एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले 5-7 दिनसम्म वेटिङ गर्दा पनि तपाईँको अप्रुभलको म्यासेज आएन भने तपाईँले फेरि पनि मुकिम अनलाइन फारम भर्न पर्ने हुनेछ। र यो कसले भर्ने कसले नभर्ने भनेर मलाई धेरै साथीहरूले सोधेको छ। यदि तपाईँ साउदी अरबदेखि फुल डोज भ्याक्सिन लगाएर जानुभएको छ र छुट्टीमा भने फेरि पनि साउदी अरब फर्किँदाखेरि तपाईँले यो अनलाइन फारम भर्न पर्दैन साथीहरू। र तपाईँले एउटा डोज मात्रै भ्याक्सिन लगाएर नेपाल जानुभएको थियो र तपाईँको त्यो भ्याक्सिनको डेट 6 मन्थभन्दा बढी भइसकेको छ या 6 महिनाभन्दा बढी भइसकेको छ, 6 महिनाभन्दा बढी कटेको छ भने तपाईँले अनलाइन फारम भरेर आउनुपर्ने हुन्छ नेपालमा भ्याक्सिन लगाएर। यो जानकारी मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि भनेको थिएँ र आज पनि थोरै जानकारी दिएँ। मलाई धेरै साथीहरूले कमेन्ट गरेर सोधेको थियो र यसको बारेमा तपाईँलाई मैले आज जानकारी गराएको। अर्को मलाई धेरै साथीहरूले कमेन्ट गरेर सोध्ने कुरा के छ भने, मैले फुल डोज भ्याक्सिन लगाएको छु, म नेपाल जाँदा मैले सिसिएमसी अनलाइन फारम भर्न पर्छ कि पर्दैन र फेरि PCR report बनाउन पर्छ कि पर्दैन भनेर मलाई केही साथीहरूले सोधेको थियो। तपाईँ नेपाल जाँदाखेरि तपाईँले जतिवटा भ्याक्सिन लगाए पनि तपाईँले सिसिएमसी अनलाइन फारम भर्न पर्ने हुन्छ र 72 घन्टाभित्रको PCR report, negative भएको PCR report लिएर तपाईँहरू नेपाल जान सक्नुहुन्छ। यदि तपाईँले PCR report बनाउनु भएन भने तपाईँलाई नेपाल जानमा समस्या पर्न सक्छ। र अर्को के छ साथी, सिसिएमसी अनलाइन फारम नेपालदेखि साउदी अरब आउँदा पनि भर्न पर्ने हो कि हामीले भनेको थियो मलाई कोही साथीहरूले, तर अहिले तपाईँहरू नेपालदेखि साउदी अरब आउँदा पनि अनलाइन फारम भर्न पर्ने छ सिसिएमसी अनलाइन फारम। पहिला तपाईँ विदेशबाट नेपाल जाँदा मात्रै भर्न पर्थ्यो भने अहिले चाहिँ नेपालदेखि विदेश आउँदा पनि यो सिसिएमसी अनलाइन फारम चाहिँ भर्न पर्छ। तपाईँ आफैले भर्न पनि सक्नुहुन्छ सिसिएमसी अनलाइन फारम र मुकिम अनलाइन फारम तपाईँ आफैले पनि भर्न सक्नुहुन्छ र तपाईँले कसैलाई लगाएर पनि भर्न सक्नुहुन्छ। र तपाईँले ट्राभल एजेन्सीमा भर्न लगायो भने तपाईँलाई पैसा लिनेछ र तपाईँले कोही चिनेको कुनै कसैले जानेको मान्छे छ भने त्यसमा पनि तपाईँले यो मुकिम अनलाइन फारम भर्न सक्नुहुन्छ। तपाईँले अप्रुभलको म्यासेज केही दिन लागि वेटिङ गर्नुपर्ने हुन्छ। जुन तपाईँको अप्रुभलको म्यासेज आइसकेपछि तपाईँ साउदी अरब आउन सक्नुहुनेछ। यो विषय तपाईँलाई मैले जानकारी गराएँ साथी, यो महत्त्वपूर्ण विषय थियो। मलाई धेरै साथीहरूले सोधेको कारणले गर्दा नै मैले यो मुकिम अनलाइन फारमको बारेमा जानकारी गराएको हो। यो मुकिम अनलाइन फारम तपाईँ आफैले पनि भर्न सक्नुहुन्छ र ट्राभल एजेन्सीमा जुन फ्लाइटमा तपाईँ आउँदै हुनुहुन्छ, जुन एयरलाइन्सदेखि तपाईँ आउँदै हुनुहुन्छ, त्यो ट्राभल एजेन्सीमा तपाईँले सम्पर्क गरेर पनि तपाईँले यो मुकिम अनलाइन फारम भरेर आउन सक्नुहुन्छ। जसले साउदी अरबदेखि फुल डोज भ्याक्सिन लगाएर गएको छ भने उसले यो मुकिम अनलाइन फारम भर्न पर्छ। यसको बारेमा तपाईँलाई मैले जानकारी गराएँ साथीहरू। सायद तपाईँलाई यो भिडियो मन पर्यो होला, किनभने यो भिडियो तपाईँको लागि धेरै महत्त्वपूर्ण थियो। यसको बारेमा तपाईँलाई अलिकति कन्फ्युज भएको थियो कि हामी कसले भर्न पर्छ र कसले भर्न पर्दैन यो अनलाइन फारम भनेर। आज तपाईँलाई यसको बारेमा पुरै जानकारी भयो।
यो अनलाइन फार्म कसले भर्न पर्छ, कसले भर्न पर्दैन, यो अनलाइन फार्म भर्न पर्ने र नभर्न पर्ने कसले हो भनेर यसको बारेमा तपाईँलाई मैले पुरै जानकारी गराइसकेँ। फेरि भोलि नयाँ भिडियो साथमा तपाईँहरू समक्ष आउनेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने स्टे सेफ, सेफ भएर रहनुहोला। साउदी अरबको कोरोना अपडेट तपाईँलाई थाहा छँदैछ। साउदी अरबमा कोरोना करिब करिब सकिन लागेको छ। तपाईँले भ्याक्सिन लगाउनु भएको छ भने भ्याक्सिन लगाउनु होला, किनभने मैले भ्याक्सिनको बारेमा तपाईँलाई केही दिन अगाडि पनि जानकारी गराइसकेको थिएँ। तपाईँ साउदी अरबमा हुनुहुन्छ भने भ्याक्सिन लगाउनु होला। यदि तपाईँले भ्याक्सिन लगाएको छैन भने तपाईँलाई आफ्नो देश फर्किन पनि समस्या पर्नेछ। मेन कुरा तपाईँलाई साउदी अरबमै समस्या पर्नेछ। कुनै ठाउँमा जान पनि भ्याक्सिन रिपोर्ट नभएसम्म तपाईँलाई एन्ट्री हुन दिँदैन। त्यही कारणले गर्दा मैले यसको बारेमा तपाईँलाई पहिला पनि भिडियोमा जानकारी गराएको छु। भ्याक्सिन लगाउनु नभुल्नुहोला, भ्याक्सिन लगाउनु होला, किनभने भ्याक्सिन तपाईँको लागि, हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। नमस्ते, जय नेपाल।